यो भिडियोमा चाहिँ हामी लेआउट सेक्सन्समा रहेको बाँकी रहेको कुराहरू हेर्छौँ। हिजोको क्लासमा हामीले मार्जिन, ओरिएन्टेसन्स, साइज र कोलम रिलेटेडको कुराहरू हेरेको थियौँ है त। त्यस पछाडि आज हामी के गरौँ, ब्रेक यो बाँकी रहेको सेक्सन्स र प्याराग्राफ रिलेटेडको कुराहरू हेरौँ है। अब यो एरेन्ज रिलेटेडको कुराहरू हामीले इन्सर्ट सेक्सन्समा भएको यो सेप्स रिलेटेड कुराहरूमा पनि हेरिसकेको छौँ। त्यही भएर हामी यो दुईटाको कुराहरूको बारेमा हेर्छौँ है। अब यसमा लेआउट्समा गएर हेर्दाखेरि पहिला सुरुमा हामीसँग ब्रेकको कुराहरू गरौँ है। अब ब्रेक हेर्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ, पहिला सुरुमा मैले एउटा ऱ्यान्डम पाँचवटा प्याराग्राफ भएको एउटा ऱ्यान्डम टेक्स्ट बनाएँ है। अब ब्रेकमा हामीले हेर्छौँ भनेदेखि हामीसँग डिफ्रेन्ट टाइप्स अफ ब्रेक गर्न मिल्छ है त। ब्रेक भन्नुको अर्थ चाहिँ के भन्दा अब जब हामीले जहाँ पोइन्टर राख्छौँ, यो पोइन्टर राखिसके पछाडि ब्रेकको काम भनेको चाहिँ हाम्रो यो अगाडिपट्टि, यो पोइन्टरभन्दा अगाडिपट्टिको कुरा र पोइन्टरभन्दा पछाडिपट्टिको कुराहरूलाई चाहिँ यसले ब्रेक गर्ने काम गर्छ है। अब ब्रेक गर्दाखेरि हामीले कसरी गर्न सकिन्छ, एज अ पेज ब्रेक गर्न पनि सकिन्छ, एज अ सेक्सन ब्रेक पनि गर्न, सेक्सन ब्रेक पनि गर्न सकिन्छ है त। अब पेज ब्रेकको कुराहरू हेरौँ पहिला सुरुमा है। अब मैले अहिलेलाई के गरेँ भन्दा यो यु भन्ने एउटा सेक्सन छ मसँग, यु भन्ने छ। यो यु भन्दा तलपट्टिको जति पनि लेखेको कुराहरू छ त्यो चाहिँ मलाई नेक्स्ट पेजमा चाहियो भन्यो भने मैले ब्रेकभित्र गएको पेजलाई चाहिँ हेर्न सक्छु है त। यसमा क्लिक गऱ्यो भनेदेखि के हुन्छ, यो माथिपट्टिको यो युभन्दा माथिपट्टिको सेक्सन चाहिँ हाम्रो यो फर्स्ट पेजमै आउँछ र त्योभन्दा तलपट्टिको युबाट तलपट्टिको सेक्सनहरू जुन चाहिँ हाम्रो नेक्स्ट पेजमा आउने भयो है त। यसरी चाहिँ हामीले कुनै पनि कन्टेन्टलाई चाहिँ इन्ड गरेर अर्को नेक्स्ट पेजबाट स्टार्ट गर्नुपर्ने छ भने हामी ब्रेक युज गर्छौँ, त्यसमा पनि पेज ब्रेक युज गर्छौँ है। अब यो चाहिँ कस्तो बेलामा युज गरिन्छ भनेदेखि चाहिँ हामीले अब कुनै पनि च्याप्टरहरू लेखिरहेको छौँ डकुमेन्टमा, कुनै पनि एउटा टपिक लेखिरहेको छौँ अनि त्यो टपिक चाहिँ इन्ड गर्नु पर्यो या च्याप्टरहरू इन्ड गर्नु पर्यो भने त्यस्तो बेलामा हामीले ब्रेक युज गर्छौँ है त। ब्रेकमा पनि हामीले पेज ब्रेक गर्छौँ है। अब त्यसै गरी हामीसँग पेज ब्रेक जस्तै अब अर्को हामीसँग छ कोलम ब्रेक है। अब कोलम ब्रेक गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, पहिला सुरुमा पेजमा भएको कन्टेन्टलाई कोलममा डिभाइड गर्नु पर्यो है। जस्तै मैले अब के गरेँ, दुईटा कोलममा चाहिँ डिभाइड गरेँ। अब यसमा हेर्दाखेरि हामीले के गरेको छ, फर्स्ट कोलममा मात्रै सबै डाटाहरू छ है, नेक्स्ट कोलममा डाटाहरू छैन हामीसँग। अब मैले के गर्नु पर्यो भन्दा यो युभन्दा तलपट्टिको जति पनि कन्टेन्ट छ त्यो चाहिँ मेरो के हुनु पर्यो, नेक्स्ट कोलममा चाहिँ आउनु पर्यो। यो भनेको फर्स्ट कोलम भयो, यो सेकेन्ड कोलम भयो। जब मैले पेज यो ब्रेकमा गएर कोलम ब्रेक गर्छु त्यस पछाडि के हुन्छ, यो कोलममा बाट चाहिँ डाटा ब्रेक भएर यो कोलममा गएर बसिन्छ है त। अब यसमा मैले क्लिक गरेँ भने के भयो, युमा मैले यहाँनिर पोइन्टर राखेको थिएँ, त्यो भएको कारणले गर्दा युभन्दा माथिपट्टिकोलाई हाम्रो फर्स्ट कोलममै राख्थ्यो र युबाट तलपट्टिको कन्टेनरलाई यसले के गर्यो, सेकेन्ड कोलममा राख्थ्यो है त। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, कोलम ब्रेक गर्न सकिन्छ है त। अब वान नै गरेँ मैले है त। अब अर्को हामीसँग छ टेक्स्ट ऱ्यापिङ भन्ने कुराहरू छ है। अब यो ऱ्यापिङले चाहिँ के कुरा गर्छ भनेदेखि अब जस्तै मैले यहाँनिर कुनै पनि एउटा सेक्सन्स बनाएको छु, जस्तै मलाई यो video provided a powerful way यतिलाई मात्रै चाहिँ एउटा लाइनमा चाहियो अनि योबाट तलपट्टिको चाहिँ हाम्रो के भयो भने नेक्स्ट लाइनमा चाहियो भनेदेखि चाहिँ मैले के गर्न सक्छु, यहाँ ब्रेकमा गएर टेक्स्ट ऱ्यापिङ गरिदिन सक्छु क्या। भन्नुको अर्थ चाहिँ के भयो, यति यो फर्स्ट यति सेक्सन्सलाई चाहिँ ऱ्याप गरेर उसले के गरिदियो, होल लाइनभरिको बनाइदियो क्या। अनि यो तलपट्टिको यो सेक्सन्सको बाट उताको कुराहरू चाहिँ के भयो, ऱ्याप भएर तलपट्टि जाने हुन्छ क्या। यसरी यतिले नै यो हाम्रो होल लाइन नै खाइदियो क्या ऱ्यापिङ गरेर है त। अब ऱ्यापिङको काम भनेको, टेक्स्ट ऱ्यापिङको काम भनेको चाहिँ के भने जहाँनिरबाट आफूलाई ब्रेक चाहिएको छ त्यहाँनिर गएर अब यसरी हामीले ऱ्याप गरिदियो भने यति सेक्सन चाहिँ के भयो, यसले यति सेक्सन्सले होल त्यो लाइनभरिको पुरै पोइन्ट चाहिँ खाने भयो है। जस्तै यहाँनिर टेक्स्ट ऱ्यापिङ गरिदियो भने पोइन्टसम्मको कुराहरू चाहिँ हाम्रो एक लाइनमा आयो र त्योभन्दा तलपट्टिको चाहिँ ऱ्याप भएर हाम्रो तल्लो लाइनमा गयो है त।
यसरी हामीले के गर्न सक्छौँ, पेज ब्रेकको रिलेटेडको कुराहरू गर्न सक्छौँ है। अब सेसन्स ब्रेकमा पनि त्यही नै हुन्छ। अब यसमा हेरिन्छ भने यहाँनिर यस्तो छ, सेक्सन्सहरू बनाएको छौँ हामीले, इन्डमा कुनै पनिहरू डाटाहरू लेखिरहेको छौँ। अनि जस्तै अब मलाई यो प्याराग्राफ छ मसँग, अझै यहाँनिर थपौँ है, इक्वल्स टु ऱ्यान्ड गरेर यतिको फेरि थपेँ है। अब सपोज मलाई के भयो भन्दाखेरि यो अहिले त के भयो इन्ड एउटै प्याराग्राफमा भइरहेको छ है, तर के भयो मलाई सर्टेन यो प्याराग्राफ चाहिँ अलिकति लामै छ। जस्तै मैले के गर्दै यो कपी गर्दै यहाँबाट यसरी पेस्ट गर्दै होइन, यहाँबाट यसरी पेस्ट गर्दै गएँ है त। अब यस्तो खालको छ भनिसकेपछि के भयो, यहाँबाट यस्तो खालको सेक्सन छ है त, यस्तो खालको छ। भन्नुको अर्थ चाहिँ के भन्दा यो पुरै प्याराग्राफ चाहिँ हाम्रो के भयो, एउटै प्याराग्राफ भयो, तर यसमा आधी आयो, यहाँ तल्लोमा आधी आयो है त। अब यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ, सेक्सन ब्रेक गर्न सकिन्छ कि। अब यसले के गरिदिन्छ, यहाँबाट नेक्स्ट पेजमा लगेर हालिदियो भनेदेखि के हुन्छ, त्यो सबै पेजको त्यो आधी काटेको कुराहरूलाई चाहिँ के गरिदिन्छ, यसले नेक्स्ट पेजमा लगेर हालिदिन्छ क्या। यसरी चाहिँ हामीले सेसन्स ब्रेकहरू गर्न सकिन्छ है त। सेसन्स ब्रेकको कुराहरू त्यो भयो है। यसले अब कन्टिन्युएसन्सको कुराहरू यहाँनिर यसरी ब्रेक गरे जसरी नै यसमा यहाँ कन्टिन्युएसन्सको कुराहरू छ, इभन र अड पेजेसहरूको पनि यसरी नै कुराहरू छ है। सेम सेसन्स ब्रेककै जस्तै कुराहरू हुन्छ यसमा पनि है त है। अब अर्को हामी के हेरौँ भन्दा ऱ्यान्डमा यसरी ऱ्यान्ड दिएँ। अब यसमा अब हामीले हेरौँ हाइपरनेसन्सको कुराहरू हेरौँ है। अब हाइपरनेसन्समा यहाँनिर हामीसँग तिनवटा कुराहरू छ, एउटा भनेको अटोमेटिक छ, अर्को भनेको म्यानुअल छ है त। अनि यो हाइपरनेसन्सको अप्सन्स भनेको छ है। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले कुनै कुनै बेलामा अब कपीमा लेख्दाखेरि यसरी होल पेजमा डाटाहरू के अरे लाइनमा लेख्दै जान्छौँ, अनि यहाँ इन्डमा पुगिसके पछाडि एउटा सर्टेन एउटा अलि लामै खालको वर्ड आइदियो भनेदेखि चाहिँ हामीले के गर्छौँ, आधी वर्ड चाहिँ यहाँनिर लेखेर अनि ड्यास लेखेर अनि तल्लो लाइनमा लेख्छौँ नि, हो त्यही काम चाहिँ यसले गर्ने भयो है। जस्तै मैले अब यसलाई कन्ट्रोल ए गरिदिएँ अनि यसलाई के गरिदिएँ, हाइपरनेसन्समा यसलाई अटोमेटिक गरिदियो भने के हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ यसरी यसले आफैले लाइन हालिदिन्छ कि। अब यहाँनिर किवर्ड भन्ने एउटा शब्द थियो, तर यसले के गर्यो, आधी की चाहिँ यतापट्टि हाल्थ्यो अनि त्यसपछि ड्यास दिएर अनि वर्ड चाहिँ यतापट्टि हाल्थ्यो है। अब त्यसै गरी अब यो यहाँनिर अब अरू पनि वर्डहरू भयो जुन चाहिँ जस्तै मैले यहाँनिर कभरली बनाइदिएँ यसलाई भनेदेखि चाहिँ यसरी के भयो, सिओभी चाहिँ एउटा लाइनमा आयो अनि ड्यास लेखेर अनि इआरएलवाई चाहिँ तर नेक्स्ट लाइनमा आयो है त। यसरी चाहिँ के गर्न सकिन्छ भने कुनै कुनै बेलामा हामीलाई यसरी ड्यास चाहियो भनेदेखि चाहिँ हामीले यसरी चाहिँ हाइपरनेसन्स युज गर्न सकिन्छ है। अब यसमा मैले अटोमेटिक गरेको भएर चाहिँ के भयो, कुनै कुनै बेलामा चाहिँ यो अटोमेटिक आउँछ। अब म्यानुअली पनि गर्न सकिन्छ। जस्तै मैले म्यानुअल राखेँ भनेदेखि चाहिँ हाइपरनेसन्समा चाहिँ कुनै कुनै बेलामा म्यानुअली आफैले यहाँनिर चाहिएको ठाउँमा पनि आफैले हाल्न सकिन्छ है त, म्यानुअल चाहिएको छ भने। अब यसमा अटोमेटिक गरिसकेको भएर चाहिँ त्यस्तो भयो है। म्यानुअली गर्नु पऱ्यो भने यहाँनिर जाने, म्यानुअली हालिदिने है। अब यहाँनिर कहाँनिर चाहिएको छ त हाइपरनेसन्स एड भन्छ, अनि यसरी कभरलीमा चाहिएको छ भने अब सिओबीमा यसरी हाल्ने अनि आरइएलवाईमा चाहिँ यसलाई चाहिँ यसरी सिधै हालिदियो भने यसरी ओके गरिदियो भने के गरिदिन्छ यसले, यहाँनिर किबोर्डमा बस्थ्यो अनि यहाँनिर कभरलीमा सिओबिइआरमा बस्यो अनि एलवाई चाहिँ तलपट्टि आयो है त। यसरी चाहिँ के हुन्छ, हामीले म्यानुअली पनि गर्न सकिन्छ है त हाइपरनेसन्सको कुराहरू है। अब यति कुराहरू भयो। अब यो इन्डेन्टको कुराहरू हेरौँ है त, प्याराग्राफमा इन्डेन्टको कुराहरू हेरौँ। अब यो चाहिँ हाम्रो जहिले पनि प्याराग्राफ रिलेटेड कुराहरूमा मात्रै हुन्छ है। प्याराग्राफमा अब हामीले इन्डेन्ट भनेको चाहिँ के भन्दा लेफ्टपट्टिबाट कति छोड्ने, कति यता सार्ने र राइटपट्टिबाट कति सार्ने भन्ने कुराहरू चाहिँ इन्डेन्टले गर्छ है त। इन्डेन्टेसन्स गर्ने भयो क्या। अब जस्तै मैले यसमा यहाँनिर बढाउँदै गएँ भने मैले कुनै पनि एउटा प्याराग्राफ चुज गरेँ अनि त्यस पछाडि यसमा लेफ्ट इन्डेन्ट चाहिँ बढाउँदै गएँ भनेदेखि के हुन्छ, यो इन्डेन्टेसन्स बढ्दै जान्छ क्या। यो भन्नुको अर्थ चाहिँ यो हो, माथिपट्टिको यो सरिरहेको क्या हाम्रो है, यसरी सरिरहेको छ हाम्रो यो होल नै यसरी सरिरहेको छ। यो सर्दाखेरि के हुन्छ, हाम्रो यो सरिरहेको छ क्या। अब राइट इन्डेन्ट भनेको पनि त्यही हो। अब यो हाम्रोपट्टि यहाँनिरपट्टि भइरहेको हुन्छ, यसलाई यसो गरेर सर्ने हुन्छ राइटपट्टिको इन्डेन्ट है।
अब राइटपट्टि मैले यसरी सारेँ भने यतापट्टिको राइट सर्ने भयो है। अब यसमा मैले आफैले म्यानुअली हाल्न पनि सक्छु, नभए यसो गरेर बढाउँदै गएँ भने यो यतापट्टि सर्दै जान्छ है त। इन्डेन्ट भनेको चाहिँ के भयो, यो माथिपट्टिको हाम्रो यो रिबन जस्तो भयो है। अब यसलाई 0 0 बनाइदियो भने हाम्रो नर्मल हुन्छ। फेरि यसलाई 0 बनाइदिएँ, यसलाई पनि हाम्रो 0 बनाइदिएर मैले यसो गरिदिएँ भने नर्मल हुन्छ है त। यसको काम भनेको, इन्डेन्टको काम भनेको यो माथिपट्टिको यो हाम्रो तलमाथि गर्ने कामहरू भयो है त। अब स्पेसिङको कामहरू हेरौँ। अब स्पेसिङ भनेको चाहिँ के भन्दाखेरि अब यो बिफोर र आफ्टर भनेको छ। यो चाहिँ के भन्दा यो हाम्रो प्याराग्राफ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ कति स्पेस छोड्ने र प्याराग्राफ सकिसके पछाडि चाहिँ हामीले कति स्पेस छोड्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर हेर्न सकिन्छ है। अब अहिले के छ, बिफोरमा केही पनि छैन, आफ्टरमा चाहिँ 8 पोइन्ट फिक्स पोइन्टको चाहिँ हाम्रो ग्याप छोडेको हामीले छ है। अब भन्नुको अर्थ चाहिँ मैले यहाँनिर यसो गरेर यसलाई सेलेक्ट गरेर यसलाई बढाउँदै गएँ भने के हुन्छ, हाम्रो आफ्टर प्याराग्राफ पछाडिको चाहिँ ग्यापहरू चाहिँ बढ्दै जान्छ है। अब यसैमा मैले के गर्दै, अब यसलाई यो प्याराग्राफले सेलेक्ट गरेर बिफोरमा मैले एड गरिदिएँ भने के हुन्छ, अब यो माथिपट्टि यो स्टार्ट हुनुभन्दा अगाडि, प्याराग्राफ स्टार्ट हुनुभन्दा अगाडि यसले ग्याप बढाउँदै जान्छ है त। यसरी आफूलाई ग्याप बढाउनु पर्ने छ भने हामीले स्पेसिङ्स युज गर्न सकिन्छ है। अब यही कुराहरू चाहिँ ग्याप बढाउने यो कुराहरू त हामीले यहाँ होम सेक्सनमा पनि देखेको छौँ भन्ने होला है। यहाँनिर गएर पनि यो हामीले यो एड स्पेस आफ्टर र बिफोर भन्नेको कुराहरू देखेको छौँ नि त। हो, यही यस्तै कुरा हो। तर यसमा चाहिँ के हुन्छ भने यसले सर्टेन यसको स्पेसिफिक विथ र हाइट हुन्छ है, यसमा चाहिँ हामीले चेन्जेस गर्न मिल्दैन। तर यहाँ गएर रिफरेन्समा लेआउटमा गएर हामीले यो स्पेसिङ नै चेन्ज गरिदियो भने चाहिँ आफूले आफूसँग कस्टमाइज गर्न मिल्छ क्या हामीले है त। यति कुराहरू भयो प्याराग्राफ रिलेटेडको है। आजलाई यति गर्ने।